सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा हामी मुद्दा कति प्रकारका हुन्छन् त्यसैको बारेमा सरल रूपमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालको कानुनी अभ्यास हेर्ने हो भने मुद्दाहरूलाई सामान्यतया देवानी मुद्दा अर्थात् सिभिल केस र फौजदारी मुद्दा अर्थात् क्रिमिनल केस गरेर दुई प्रकारमा विभाजन गरिएको पाइन्छ। सुरुमा देवानी मुद्दाको कुरा गरौँ। सरल भाषामा भन्नुपर्दा व्यक्तिको हक अधिकार, सम्पत्ति, पारिवारिक सम्बन्ध वा लेनदेन सम्बन्धी मुद्दाहरूलाई देवानी मुद्दा भनिन्छ। यस्ता मुद्दामा विशेष गरी क्षतिपूर्ति वा अधिकार पुनर्गमनको माग गरिन्छ। देवानी मुद्दालाई पनि व्यक्तिवादी देवानी मुद्दा र सरकारवादी देवानी मुद्दा गरेर दुई प्रकारमा विभाजन गरिन्छ। व्यक्तिवादी देवानी मुद्दा त्यस्ता देवानी मुद्दा हुन् जहाँ मुद्दा हाल्ने पक्ष अर्थात् वादी र मुद्दा जसलाई हालिन्छ अर्थात् प्रतिवादी व्यक्तिहरू नै हुने गर्दछन्। जस्तै अंशबण्डा मुद्दा, सम्बन्ध विच्छेद मुद्दा आदिहरू व्यक्तिवादी देवानी मुद्दा हुन्। देवानी मुद्दाकै अर्को प्रकार अर्थात् सरकारवादी देवानी मुद्दा त्यस्ता देवानी मुद्दा हुन् जहाँ नेपाल सरकार वादी हुने गर्दछ र कुनै व्यक्ति वा संस्था प्रतिवादी हुने गर्दछ। जस्तै सरकारी जग्गा मिचेको मुद्दा वा अदालती अवहेलना मुद्दाहरू सरकारवादी देवानी मुद्दा हुन्। देवानी मुद्दाको सुरुवात फिर्याद पत्र अर्थात् कम्प्लेन लेटरबाट हुने गर्दछ। त्यसैगरी अब फौजदारी मुद्दाको कुरा गरौँ। समाज वा राज्यलाई नै प्रभाव पार्ने अपराधसँग सम्बन्धित मुद्दाहरूलाई फौजदारी मुद्दा भन्ने गरिन्छ। यसमा दोषीलाई क्षतिपूर्ति वा जेल सजायको माग गरिन्छ। फौजदारी मुद्दा दुनियाँवादी फौजदारी मुद्दा र सरकारवादी फौजदारी मुद्दा गरेर दुई प्रकारका हुने गर्दछन्। दुनियाँवादी फौजदारी मुद्दा त्यस्ता फौजदारी मुद्दा हुन् जहाँ कुनै व्यक्तिले अर्को व्यक्तिको विरुद्ध मुद्दा हाल्ने गर्दछन्। दुनियाँवादी फौजदारी मुद्दालाई देवानी मुद्दा सरह नै समाधान गरिन्छ। जस्तै सानातिना कुटपिट मुद्दा र गाली बेइज्जती मुद्दा यस अन्तर्गत पर्दछन्। दुनियाँवादी फौजदारी मुद्दाको सुरुवात फिर्याद पत्र वा उजुरी दुवैबाट हुने गर्दछ। फौजदारी मुद्दाकै अर्को प्रकार अर्थात् सरकारवादी फौजदारी मुद्दाहरू त्यस्ता मुद्दाहरू हुन् जो गम्भीर र जघन्य प्रकृतिका हुन्छन्। गम्भीर र जघन्य अपराध सम्बन्धी मुद्दाहरू यस अन्तर्गत पर्दछन्। यस्ता मुद्दामा नेपाल सरकारले पीडितको तर्फबाट वादी भएर निशुल्क रूपमा मुद्दा लड्ने गर्दछ। यस्ता मुद्दा प्रहरी कार्यालयमा दिएको उजुरीबाट नै सुरु हुने गर्दछन्। हत्या, बलात्कार, भ्रष्टाचार सम्बन्धी मुद्दाहरू यस अन्तर्गत पर्दछन्। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र यस्तै भिडियो हेर्नको लागि हामीसँग जोडिन नबिर्सिनुहोला। धन्यवाद।